आज हामी चाहिँ यो एसीको हाइसेन्स कम्पनीको चाहिँ ग्यास थप्न गइरहेको छौँ है। त्यसमा हामीसँग के छ भने यहाँ बाहिर आउटडोर भन्छ यसलाई, आउटडोरको यो छ। यहाँ कम्प्रेसर हुन्छ, यहाँ तातो हावा फालिरहेको छ अहिले। र सँगसँगै हामीसँग यो R410A भन्ने छ यो ग्यास चाहिँ, यो झन्डै 11.3 केजीको छ। यो चाहिँ झन्डै 16-17 हजार पर्दो रहेछ। यो आज हुनुहुन्छ मनिष सर हुनुहुन्छ, उहाँ एसी एक्सपर्ट हुनुहुन्छ। उहाँले आज हामीलाई धेरै कुराहरू गाइड गर्न गइरहनु भएको छ यो बेसिक कुराहरूको बारेमा, ग्यास थप्ने विषयमा है त।
एसीको ग्यास थप्न गइरहेको छौँ, जसमा 410 नम्बरको ग्यास लाग्छ। सर्वप्रथम त हामीले यसलाई पहिले खोल्नुपर्ने हुन्छ। यहाँबाट ढक्कन हुन्छ। यो खोलिसकेपछि हामीले यसमा कति एम्पियर लोड लिएको छ भने यहाँ हेर्न सकिन्छ। यो 1 टनको एसी हो। यो 1 टनको एसीमा एम्पियर हेर्नुपर्ने हुन्छ। अनि एम्पियरले पनि कति कुरा थाहा नहुन सक्छ, किनभने भोल्टेज घट्ने बढ्ने कारणले यसलाई चाहिँ एम्पियरलाई तलमाथि पार्न सक्छ। त्यसमा नभई हामी यो सक्सन लाइन, जुन सक्सन लाइन हुन्छ, यस्तो नट देख्नुहुन्छ, यो खोलिन्छ र यो हाम्रो गेज मिटर, पिएसआई मिटर, जसमा पाइप, दुईवटा पाइप राखिएको हुन्छ। ट्याङ्कीबाट एउटा मिटरमा लाइन्छ अनि मिटरबाट लगेर हामी एसीको आउटडोरको सक्सन लाइनमा यसरी जोडिन्छ। यो जोडिसकेपछि हामीले मिटरमा हेर्नुपर्ने हुन्छ, मिटर कति आयो, कति उठ्यो, यसमा ग्यास कति छ भनेर हेर्नुपर्ने हुन्छ। यहाँ मिटर यसै देखाउँछ।
यसको चाहिँ के हुन्छ, ग्यास कति हुनुपर्ने हुन्छ?
जसमा यो 410 ग्यास हो, यसमा इन्भर्टर एसी हो, यसमा 90देखि 100 पिएसआईसम्म हाल्न सकिन्छ। यो मात्रै होइन, हामीले क्लेम मिटर लगाएर, फेस तारमा क्लेम मिटर लगाएर 5 एम्पियरसम्म लिन सकिन्छ। यति भएपछि एसीले फुल कुलिङ तथा फुल हिटिङ दिने गर्छ र हाम्रो एसी राम्रोसँग काम गर्ने गर्छ।
अब हामीले ग्यास थप्नु पऱ्यो भने चाहिँ जम्मा जम्मा यही बटन चाहिँ यसलाई घुमाउनु पऱ्यो होइन त?
हजुर, यो पहिला तपाईँको यो पहिला टाइट गरिन्छ अनि त्यस पछाडि यो बटन खोलिन्छ। यो बटन खोलिसकेपछि यहाँ ग्यास आउँछ, तर यो ग्यास आउँदा पनि हावाको मात्रा हुन्छ, जसमा यसलाई अलिकति खोलिन्छ। अलिकति खोलेर यो हावा उडाउनु पर्ने हुन्छ, किनभने यो पाइपको माध्यमद्वारा कम्प्रेसरमा हावा नजाओस्, ग्यास मात्रै जाओस् भन्ने तरिकाले। अनि यो उडाइसकेपछि हामी कसिन्छ। कसेपछि पिएसआईमा मिटरमा कति मिटर आयो भनेर हेर्नुपर्ने हुन्छ र त्यही अनुसार हामी खोल्दै बन्द गर्दै, खोल्दै बन्द गर्दै ठ्याक्कै हाम्रो 90देखि 100 पिएसआई हामी यदि हालिसकेपछि एसीले कुलिङमा लाग्यो भने कुलिङमा र हिटिङमा दुइटैमा काम गर्ने हुन्छ। र यसरी हामी प्रत्येक एसी, प्रत्येक कम्पनीको एसीलाई यसरी ग्यास रिफिल गर्न सक्छौँ।
भनेपछि यो अहिले तातो हावा फालेको छ नि, यो चाहिँ फालेको चाहिँ केले गर्दा फालेको छ?
हाम्रो अहिले एसी तल कुलिङ मोडमा छ, त्यसले गर्दा तातो हावा फालेको छ। जब हामी हिटिङ मोडमा तल लाउँछौँ त्यतिखेर यहाँ चिसो हावा फाल्छ। हामीले यो तातो हावाले पनि हामी अलिकति एसीले चिसो हावा फाल्दैछ भन्ने तल अनुमान गर्न सक्छौँ, जबकि ग्यास नहुँदा यो हावा पनि चिसो हुने गर्छ। जब ग्यास हाल्दै जाउँछौँ तातो हुन्छ, त्यसले पनि अनुमान गर्न सकिन्छ। त्यसको लागि हामीले काम गर्नुपर्ने पनि हुनसक्छ।